अहिले यहाँ म मात्रै आएको नि त, यो त हजारौँ चचेको मेहनत पछाडि हजारौँ युवाहरू आएछ। यो सुरु भोलिबाट।
यो त एउटा पार्टीको मात्र होइन नि मङ्गल सिंह सर, यो त थुप्रै पार्टीको हो त।
त्यही त मैले भन्दैछु नि त, यो चारवटा पार्टीको युवा सङ्गठन हो। भोलि योभन्दा डबल हुँदै आउनेछ।
तर यति युवा, यो त लाजमर्दो भएन?
होइन, लाज हुँदैन। अब भोलि यो झन् डबल त्रिपल हुँदै जान्छ। मैले फेरि के भन्न चाहन्छु भने तिमीहरूको दुई तिहाई घाममा सुकाऊ, यो जनतालाई त्यो दुई तिहाई छोडिदेऊ क्या होइन। पहिला तपाईँको राजाको 4 तिहाई थियो, राणाको 8 तिहाई थियो, त्यो त कहाँ पुर्याइदियो? तिमीहरूको दुई तिहाई जनता सबैभन्दा ठुलो कुरा हो। जनताले तिमीलाई 2 लाख 3 लाख 5 लाख तिर्ने, जेल जाने गर्दैन होइन। जनताले बोल्छ मजाले, ए बोले बोले गर्छ। तिमी भ्रष्टाचार गर्ने, तिमी गृहबन्धु खाने, तिमी मान्छे बेच्ने, तिमी पाल्पाटार खिच्ने, तिमी एनसेलमा फोन हान्ने, तिमी यति ओम्नी वाइटबाट चढ्ने, अनि जनताले कहाँ पर वा गुड लक भन्छ भन्दैन, तिम्रो खैरो खान्छ हामीले।
अब
आन्दोलनको रूप के हुने हो? आन्दोलनको रूप के हुने हो? शान्तिपूर्ण हुन्छ?
सशक्त हुन्छ, शान्तिपूर्ण हुन्छ। अब राज्यको तपाईँको यसो स्थिति हेरेर उनीहरूले यदि तपाईँको दमन गर्न खोज्यो भने त्यसको प्रतिकारमा युवाहरू जाग्छ।
यति युवाले सम्भव छ त?
यति युवाले तपाईँ के भन्नुभएको, जनयुद्ध सुरु गर्दाखेरि जम्मा 2 जना थियो मान्छेहरू, के भनेको यहाँ तपाईँको हजारौँ मान्छेहरू छ। जनयुद्ध सुरु गर्दाखेरि
होइन, तपाईँहरूको कोअर्डिनेसन राम्रो भएन जस्तो लाग्यो।
होइन, त्यो अब के के भयो त्यो अब नेतृत्वलाई सोच उ गर्नुपर्छ, बुझ्नुपर्छ होइन। अब तर यो बिस्तारै बढ्छ, भोलि पर्सि हुँदै यो धेरै बढ्नेवाला छ।
यो आज मात्र हो कि भोलि पनि? भोलिको कार्यक्रम त थाहा भएन।
जबसम्म यो सरकार सुध्रिँदैन, जबसम्म यो सरकारले भ्रष्टाचार गर्न छोड्दैन, जबसम्म यो सरकारले आफ्नो चाहिँ बलात्कार गरे पनि छुट, चोरी पनि छुट, डाँका गरे पनि छुट होइन, अरबौँ खिचे पनि छुट र अरूलाई चाहिँ छानी छानी हाल्छ नि, हो त्यो बन्द नगरेसम्म यो आन्दोलन निरन्तर जाग्छ। यो आगोको झिल्को भोलिबाट हुरी चल्छ, आगो टुटुङ टुटुङ बल्छ।
होइन, भोलिको कार्यक्रमबारे त केही त्यस्तो बाहिर आएको छैन सार्वजनिक रूपमा।
होइन, त्यो त आउँदैन नि त। तपाईँलाई के भन्ने अब हेर्नुहोस्, अब पत्रकारज्यू, अब तपाईँको यो के अरे बिस्तारै ताक्छ। तपाईँको चाहिँ अब हामीले भनेको सुरुमा मात्रै हो क्या, 52 सालभन्दा अगाडि पनि उनीहरू भएन भने त्यतिखेर काङ्ग्रेस एमाले थियो क्या सरकारमा। ए ल यो जनताको माग यो हो, हामी नत्र युद्ध लड्छौँ भने लड भनेर देखाइदियो, ड्याङ ड्याङ लडेर राख्दा यत्रो मान्छे होइन, जनताले सेती गर्नु पऱ्यो हो, त्यस्तै हुन्छ। त्यसैले दुई तिहाईको छट्टुलाल सरकार, ठगबन्धन सरकार, लुटबन्धन सरकार तत्काल सुध्री, नत्र तिमीहरूको अब दिन धेरै छैन भएर भन्न चाहन्छु।
यो देशमा युवाहरू यति नै हो।
युवा यति होइन, यो देशको जनसङ्ख्या 3 करोड हो, तपाईँको 50 लाख जनसङ्ख्या विदेशतिर गएको होला होइन। यहाँ सुन्नुहोस् न,
तपाईँहरूले जसलाई भात खुवाउनु सक्नुभयो उनीहरू नै आए, अरू त कसैले वास्ता छैन हो।
होइन हामी अहिलेसम्म कसैलाई भात खुवाएको पनि छैन। म त यहाँ भोग आएर छु, त तपाईँको प्रश्न मेरो, बरु तपाईँसँग छ भने मलाई खुवाउनु, म भोग पानी खान मात्रै हो। यस्तो प्रश्न यो एमालेको सङ्गठन होइन नि, यो तपाईँको काङ्ग्रेस होइन नि त, यो गिरिबन्धुको, भुटानीको, देश बेचेर खानेको, गोर्खाना बेचेर खानेको सङ्गठन हो। हामीसँग कहाँबाट आउँछ पैसा? युद्ध लडेको पार्टी छ कोही तपाईँको चाहिँ हामी विप्लव भन्यो नि युद्ध लडेको पार्टीहरू होइन, सबै क्रान्ति पार्टी छ।
देशमा दुई तिहाईको सरकार छ, तपाईँ यसरी सडकमा उम्लिँदैमा सुनिँदैछ, तपाईँको कुरा सुनिन्छ त?
दुई तिहाईको सरकार भन्दैछु, झन् राणा शासनको 4 तिहाई थियो क्या होइन, राजाहरूको त राजा महाराजको 8 सबै ढालिदियो। अब तिमी बेलैमा सुध्र, तिमी यो देशमा भएको सबै बेच्दै खाने खिच्दै खाने होइन, तपाईँको चाहिँ आफ्नो मान्छेलाई नाम आइरहेछ, बलात्कार गर्यो, यति अरब खायो भने त्यसलाई पुरा समर्थन गरेको छ। तर हाम्रो चाहिँ खोजेको छ पुरा यो विप्लवको मान्छे कहाँ छ, प्रचण्डको मान्छे कहाँ छ, मङ्गल सिंह प्रजा कहाँ छ भनेर खोजे होला, तर केही पनि खास गरेको छैनौँ। बेलैमा सुध्र, राजीनामा देऊ, बेइज्जत भइसक्यो होइन।
एउटा भनाइ छ नि, एउटा भनाइ, झिँगाको शराबले टिकालाई केही असर पार्दैन भन्ने, यो कुराले के गर्ने हो?
झिँगाको शराबले डिङ्गालाई असर पार्दैन, तर हामी यस्तो कडा खालको कमिला हौँ, त्यसको नाकमा चोर्ने बित्तिकै, टोक्ने बित्तिकै त्यो डिङ्गा डङ्ग्रो ढल्छ हो, त्यस्तो खालको कमिला हो। तपाईँले के भनेको झिँगासँग नाप्न खोज्नुहुन्छ? हामी खतरा खालको हो।
तपाईँसँग के छ त्यस्तो, के छ तपाईँसँग? न युवा छ न शक्ति, के छ तपाईँसँग?
हामीसँग जे जे पनि छन्, सबै छ हामीसँग, युवा छ, सबै कुरा छ। 52 सालमा जम्मा 19-20 जनाले युद्ध गरेको आज कहाँ पुर्यायो, व्यवस्था ढालिदियो। यिनीहरू धेरै खाना गरे पनि यस्तो युवा त लाखौँ आउँछ, लाखौँ।
तपाईँसँग सङ्ख्यै छैन, कसरी गर्नुहुन्छ त्यत्रो युद्ध, कसरी गर्नुहुन्छ?
भनिसके भने भन्दैछु म तपाईँलाई, 20 जनाले युद्ध सुरु गरेको आज 10 वर्ष युद्ध गरेर राजतन्त्रको व्यवस्था ढालिदियो। युवा छैन, यत्रो युवा दिनु भएन, जानु पत्ता गरेको।
आन्दोलनको उद्देश्य के छ?
आन्दोलनको उद्देश्य यो विशेष त तपाईँ र मैले गएर अब केपी ओलीको या त अहिलेको सरकारको रेस्टुरेन्टमा गएर केही खायो भने भन्न खोजेको, उनीहरूको रेस्टुरेन्टमा गएर अब हामी बोल्न भएन, लेख्न भएन। तपाईँले अब यसो प्रश्न सोध्न पाउनुहुन्न, मैले उत्तर दिन पाउँदिनँ। यो छुटे राणा पल्ट्यो, छुटे राजा पल्ट्यो हो, त्यो तत्काल सुधार। तिम्रो त्यो दुई तिहाई छ भन्छौ, फेरि विधेयक ल्याउँछौ, अध्यादेश ल्याउँछौ, अध्यादेश होइन विद्यादेश, सिद्ध्यादेश ल्याउँछ नि, हो त्यो जनतालाई स्वीकार्य छैन। त्यो त्यसको विरुद्धमा तत्काल सुध्र। अब संसदमा हानिसकेको छ 84 जनाले हानिरहेको छ, ड्याङका ड्याङ प्रचण्डको नेतृत्वमा सबैले हानिरहेको छ, राष्ट्रिय सभामा सबैले हानिरहेको छ। यतातिर हामी हानेको हाने गर्छौँ। अनि मैले भन्छु तिमीहरू धेरै ड्याङ गर्ने हो भने तिमीहरू युवा भन्दै घृणा भएर हिँडेकाहरू यदि तिमीहरूको दम छ भने भौतिक रूपबाट लड्ने भए पनि आऊ, लड्ने भए पनि हामी यहाँ लड्छौँ। त्यहाँ फिल्डमा हाम्रो त्यहाँ जङ्गबहादुर छ, राजन दाहाल, सुबोध गौतमहरू छ, लडेर देखाउँछ ल, एक एक छोप मात्रै बनाउँछ तिमीहरू ल हामीसँग लड्ने भए हो क्या।
समाज परिवर्तन उत्तेजनाबाट अझै पनि त्यस्तो आवश्यक पर्छ देशमा?
तपाईँलाई भन्दैछु, अनि गर्नुहुन्छ के? तपाईँ यतिको चिच्याएर कराएर केही हुने छैन। को देख्नु मान्छे हामी कराएको कराई, हामी भोक भोकै यहाँ पानी हान्नु मारेर तिमीहरूले घिचे घिचे त खाइसक्यो, कति खायो खायो, लाख होइन नि त, हजार होइन नि त, अरबौँ खायो क्या, खरबौँ खायो।
होइन।
तपाईँहरू खायो खायो मात्रै भनेर हुन्छ त? तपाईँसँग आइडियोलोजी हुनु पर्यो नि त, त्यसको के छ?
आइडियोलोजी हामीसँग त्यो अहिलेको ठगबन्धन, लुटबन्धन, चोरबन्धनभन्दा धेरै माथि छ। यो नेपाली समाजलाई समाजलाई कसरी लाने, सम्पूर्णलाई घाँस बाँस कपासको ग्यारेन्टी कसरी गर्ने, सबै आइडियोलोजी छ। त्यही भएर त एक दिन होइन यहाँ तपाईँको विज्ञको साथीहरू पनि हुनुहुन्छ, उहाँहरू अहिले के अरे उमाइ हुनुहुन्छ, बाहिर हुनुहुन्छ। तर हामी हाम्रो पार्टी फुटेर 10 टुक्रा हुँदा पनि हामी माओवादी केन्द्र एक्लै चुनाव लड्यौँ, 32 सिट ल्यायौँ, हान्यो नि त। कहिले काङ्ग्रेसमाथि चढ्यो यसो हेरेको तिनकै मान्छे चोर थप्दै हँसिया टाउकोमा, एमाले माथि मिलेर यसो हेऱ्यो तिनकै मान्छे बलात्कारी हान्दै सालालाई भन्दै हाने हानेको नि। तपाईँको चाहिँ बालकृष्ण खाना खानालाई हान्ने मान्छे को हो? माओवादी। माओवादी हो क्या, जसले हाने नि माओवादीले हानेको, विक्रमले हाने बाहिर हाने नि माओवादी नै हो, माओवादीले हानेको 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 नि। बाहिर सम्झौता भएको पार्टीले होइन, हाम्रो माओवादी घटनाहरूले त्यहाँ चाहिँ सम्झौताको मान्छेलाई हान्छ, बाहिर बसेको जो छ उनीहरूले बाहिरको मान्छेलाई हान्छ। त्यसैले मैले भनेको बेलैमा सुध्र, बेलैमा तपाईँको चाहिँ अब सुध्रेर आऊ, धेरै नखाऊ। एनसेलमा बिचरा त्यो एउटा मात्र कर्मचारी, योग्य कर्मचारी कुलमान घिसिङलाई हैरान बनायो, जसले लोड सेडिङ हटायो, बिजुली बेच्यो, उसलाई हैरान भए कहिले बिलले ऊ पनि
तपाईँले ढिला गर्नु भएन त, ढिला गर्नु भएन त। देशमा चाहिँ आर्थिक अवस्था यस्तो भइसक्यो, किन नगर्नु भयो त?
ढिला होइन, ढिला होइन क्या, चाँडै गरेको हामीले, चाँडै गरेको हामीले, आज होइन 52 सालमा गरेको, फेरि पनि हुनसक्छ।
तपाईँहरूलाई थाहा आजै भएको हो त? तपाईँहरूको निद्रा आजै खोल्यो?
फेरि 52 साल दोहोरियो भने यिनीहरू कोही पनि रहनेवाला छैन। र
तपाईँहरूले 52 साल लडेर ल्याएको व्यवस्था अहिले गणतन्त्र मुर्दाबादको नारा लगाएर निस्केको सडकमा होइन, राजतन्त्र फर्काउनुपर्छ। भर्खर मात्रै यहाँ आन्दोलन भइरहेको थियो कि तपाईँहरू अलिक पछि पुग्नु भयो।
तपाईँको प्रश्नको लागि धन्यवाद त बोल्न आउँछ, तर त्यो अब राजतन्त्र चाहिन्छ भन्ने चाहिँ अब मान्छे बन्न नसकेको रैतीहरूले पछौटेहरूले हुनसक्छ होइन। तर यो गणतन्त्रको ऊ भनेको सुन्दर अर्को तपाईँको यसको तपाईँको ऊ भनेको अर्को सुन्दर ऊ हो क्या, तपाईँको चाहिँ अब जनवादी गणतन्त्र होला होइन, के होला नि त। तर पुरानै ढाँचामा अब पुग्दैन, अब टुकी बाल्न पाउनुपर्छ हो, अब नुन बोकेर खान पाउनुपर्छ हो, अब तपाईँको चाहिँ कहाँ गाडीमा चढ्ने, अब खुट्टाले हिँड्नुपर्छ, त्यो सम्भव छैन। अब यो धेरै युग माथि पुगिसक्यो। गणतन्त्र एक दिन फेल भयो भने जनवादी गणतन्त्र आउन सक्छ।
तपाईँहरू के अरे लडेर व्यवस्था परिवर्तन गऱ्यौँ भन्नुहुन्छ होइन, तर जनताले चाहिँ मान्छे मारेको आरोप लगाउँछ नि, 17,000 मारेको, माओवादी त 17,000को हत्यारा हो भन्छ नि।
जनताले लगाएको होइन नि त, त्यही देशलाई जनतालाई लुटेर खाने लुटेरा चोर फटा देशलाई बेचेर खानेहरूले गद्दारहरूले हामीलाई मान्छे मारेको भन्छ, तिमीहरूलाई हामी मारेको मारेको नै सुन सत्य होइन क्या, तिमीहरू फटाहरूको निम्ति हामी फेरि पनि मार्न मर्न तयार छौँ, तयार छौँ क्या।
साँच्चीकै माओवादी सकिएको अब? तपाईँ माओवादीको युवा नेता पनि हो
जनताले भन्दैन, जनताले हेर्नु त आज दलितको छोरालाई हेर्नुहोस्, मधेसको छोरालाई, वा माओवादी लडेर आज म राष्ट्रपति बन्न पाएँ, आज म जनप्रतिनिधि बन्न पाएँ भन्छ नि त, हामीलाई साह्रो टोक्छ।
होइन, अब माओवादी त सकिन्छ भन्छन् नि मान्छेले।
तर यो लुटेराहरू ला हामी लुट्दै खाइरहेको थियो, जनतालाई दास बनाइरहेको थियो, यसले बर्बाद बनायो, यो त आतङ्ककारी भन्छ। हो हामी आतङ्ककारी हो, यस्तो आतङ्क हामी पटक पटक मचाउनेछौँ जबसम्म यो देश बन्दैन, जबसम्म जनता सुख पाउँदैन, यस्तो आतङ्क मचिरहन्छ। तपाईँ पनि जाग्नुहोस् त, तपाईँ पनि यस्तो गरेर मजाले सत्यको पक्षमा प्रश्न गर्नुहोस्, उत्तर लेख्नुहोस्, मजाले लेख्नुहोस्। तपाईँले लेखेर देशमा जानु किन लेख्नुहुन्न, बरु जेल जानुहोस् न, केही फरक पर्दैन होइन। मान्छेको जिन्दगी आज संसारका मयु भन्ने तपाईँको नेताहरू नेल्सन मण्डेला पनि 27 वर्ष जेल बसेको मान्छे हो, थाहा छैन जानुपर्छ, केही छैन। तर यो सरकार मैले भने न तत्काल राजीनामा दियो क्या यार।
होइन, व्यवस्था परिवर्तनमा तपाईँहरूको योगदान छ हो, तर अहिले त माओवादी सकिँदैछ, अब 84मा त थोरै सिट पनि जित्दैन भन्छन् नि मान्छेले।
हो
तपाईँ माओवादीको युवा नेता
52 सालमा मारेरै सिद्ध्याउँछु, काटेरै सिद्ध्याउँछु, टाउको मोलै तोक्यो झन्डु बमहरूले, झन्डु लारहरूले, चोर फटाहरूले आफै चकनाचुर भयो। हामीलाई मान्छे मार्यो मार्यो भन्छ, अनि त जस्ता फटाहरूलाई, त जस्ता सुरागीहरूलाई अनि हामी के ओहो तैँले ठिक गरेस् भनेर जिउ गर्न आउँछ, हान्छौँ हामी, हानेको हानै गर्ने हो। माओवादी सिद्धिँदैन, माओवादी कुनै हो विचार हो। आज संसारमा हेर्नुहोस् त, आज अस्ति भर्खर श्रीलङ्कामा संसदीय चुनावमा गएर पनि त्यहाँको राष्ट्रपति यही तपाईँको गोलो आकारभित्रको हँसिया हतौडाले जित्यो। तपाईँ थाहा छ श्रीलङ्काको राष्ट्रपति चुनावमा तपाईँको रुसमा हेर्नुहोस्, अब संसारका बादशाह रुस, कम्युनिस्टको देश। चिनमा हेर्नुहोस्, मै हो भन्ने बादशाह तपाईँको अमेरिका होइन, चक्खा बनाइदियो। त्यसैले कम्युनिस्ट कहिले सिद्धिँदैन।
84मा फेरि उदाउँछ माओवादी?
84 साल भ्रष्टहरूको काल, यो देश माओवादीको कब्जा हो, कब्जा हुन्छ हुन्छ, यदि भएन भने त्यस पछाडि युद्ध हुन्छ।